काठमाडौँ उपत्यकामा रहेका शक्तिपीठहरू। बज्रयोगिनी। साँखुको बज्रयोगिनी मन्दिर प्राचीन मन्दिर हो। दोस्रोदेखि नवौं शताब्दीसम्मको लिच्छविकालको साँखुको बस्ती काठमाडौँ उपत्यकाको उत्तर पूर्वी कुनामा तिब्बत जाने प्राचीन व्यापारिक मार्गमा अवस्थित छ। बज्रयोगिनी मूर्ति उत्पत्तिको विषयमा धार्मिक ग्रन्थमा लेखिए अनुसार पृथ्वीमा भर्खर भर्खर हिमयुग सुरु भएको थियो। हाल मन्दिर रहेको यो स्थानमा ढुङ्गाको कापबाट 5 रङको आगोको ज्वाला उत्पन्न भयो। त्यही आगोको ज्वालाबाट कालान्तरमा ज्वालामुखी देवी उत्पत्ति भइन्। यिनै देवी बज्रयोगिनीको रूपमा प्रसिद्ध भइन्। काठमाडौँको उत्तरी भेगको मणिचुड पर्वतको दुई पहराको बीचमा स्थापना गरिएकी देवी हुन् बज्रयोगिनी। यस मन्दिरको चर्चित लोक श्रुतिलाई मान्ने हो भने भगवान बुद्धको तपस्याबाट प्रसन्न भई प्रकट भएकी पार्वती नै बज्रयोगिनी हुन्। साँखु पहिले लावण्य देश भनिन्थ्यो। कुनै बेला यहाँ शङ्खदेव नामक राजाले राज्य गरेका थिए भनिन्छ। यस अर्थमा यहाँको नाम शङ्खपुर र पछि शङ्खरापुर भनियो। शङ्खरापुर पछि अपभ्रंश हुँदै साँखु नामले चिनिन पुग्यो। राजा शङ्खदेवले कालीगढ सम्वत 1801मा शङ्खरापुर बस्ती हालको साँखु बसालेको हो भन्ने इतिहास रहेको पाइन्छ। सा दया क्वे अर्थात् तिब्बत मुनिको देश भनेर पहिले यस नगरपालिकाको साँखु सहरलाई चिनिन्थ्यो। राजा शङ्खदेवले बस्ती बसालिसकेपछि कालीगढ सम्वत 1818बाट बज्रयोगिनीको जात्रा सुरु भएको मान्यता रहिआएको छ। वंशावलीमा उल्लेख भएअनुसार कालीगढ सम्वत 1801तिर बज्रयोगिनीको आज्ञा अनुसार जोगदेव बज्राचार्यको तत्वावधान दाहिने शङ्ख आकारको साँखु नगर स्थापित भएको हो। त्यसै बेलादेखि पूजा स्थिर गर्न चैत पूर्णिमादेखि 8 दिनसम्म साँखु नगरमा जात्रा चलाइँदै आइरहेको छ। यो जात्राका क्रममा बज्रयोगिनीको माईको मन्दिरबाट बज्रयोगिनीको सुनको जलप लगाइएको प्रतिमूर्ति, सिंहिनी, व्याधिनी र स्वयम्भूको गरी 4वटा मूर्ति 2 किलोमिटर तल साँखु बजारमा झारिन्छ। यहाँ भएको बौद्ध चैत्य काठमाडौँको बौद्ध स्तूपा भन्दा पनि पुरानो मानिएको छ। ऐतिहासिक महत्त्वको यो जात्रामा जयप्रकाश मल्लको पालासम्म राजा आफै अगाडि लगेर आदेश दिँदै यो जात्रा चलाउने गरिएकोमा पृथ्वीनारायण शाहले काठमाडौँ उपत्यका एकीकरण गरेपछि भने राजाको खड्गलाई अगाडि लगाई जात्रा सम्पन्न गर्ने गरिएको छ। तिब्बती सम्राट स्रङचङ ग्याम्पो र भ्रिकुटीको बिहे पनि साँखुको बज्रयोगिनी मन्दिरमा भएको बताइन्छ। छैटौं शताब्दीतिर भ्रिकुटीसँग बिहे गरेपछि स्रङचङ ग्याम्पोले दाइजोमा बौद्ध धर्म यहीँबाट लिएर गएको मान्यता रहँदै आएको छ। साथमा कालीगढ पनि लिएर गएका थिए। बाटोमा जुन ठाउँमा बास बस्यो त्यही गुम्बा बनाउँदै गएका थिए। साँखुमा 8को संयोग पनि गजबको छ। यहाँ 8वटा टोल, 8वटा बाटो, 8वटा कुलो, 8वटा डबली, 8वटा बिहार, अष्टभैरव र अष्टविनायक छन्। बज्रयोगिनीका 8 बहिनी थिए। उनीहरूलाई चारैतिर राखेकाले सबै 8 बनाएको विश्वास छ। बज्रयोगिनी मन्दिर पहिलो शताब्दीको प्रारम्भदेखि नै नेपालमा बौद्ध धर्मको अस्तित्व रहेको प्रमाण हो। बज्रयोगिनी माताको धर्मशालामा बालिएको आगोलाई सत्ययुगको आगोको रूपमा लिइन्छ। यो अखण्ड आगोबाट बनेको विभूत लगाएमा केटाकेटीलाई कसैको आँखा नलाग्ने तथा भूत प्रेतले लाग्न नसक्ने जनविश्वास रहिआएको छ। वर्तमान मन्दिर राजा प्रकाश मल्लले 1655मा निर्माण गरेका थिए।